सो गाइज, आज चाहिँ हामी यो अनबक्सिङ हान्नु लागेको होइन। ल राम्रोसँग पढ्नु होला के हो होइन। यो चाहिँ एक्सट्रिम प्रो SD card हो स्यान्डिस्कको। अनि यो चाहिँ 200 यो स्पिडको हो कि तपाईँहरूले होइन ख्याल गर्नु हो। यो 200 MBS लेखेको हुन्छ नि, यो जति धेरै भयो त्यति राम्रो हो कि यो। सो योभन्दा अगाडि चाहिँ मैले एउटा 90 MBS को चलाएको थिएँ, अर्को फेरि त्यसपछि 150 MBS को थियो। यो 200 MBS को 128, 128 GB को हो यो। सो यसलाई चाहिँ त्यही 4500 पऱ्यो, 4500मा लिएर आएको मैले होइन। टक्क लाएर यो अनबक्सिङ गर्न लागेको है। कताबाट खोल्ने, सबैतिर सिल प्याक छ यो। सो है त, यहीँबाट च्यातिदिउँ होइन, टक्क लाएर। ओए ठिक है त, यहाँबाट है त। ओए ओए ओए, ए यस्तो हुन्छ है, है त। टक्क लाएर यहाँ पनि पुरै सिल प्याक रहेछ है, यहाँ पनि पुरै सिल प्याक छ कि। सो है त, यहाँ 128 कभर बस यति मात्रै हुँदो रहेछ। अब 4500को माल हो होइन, यति त हुनै पऱ्यो होइन। सो ल है, टक्क लाएर अब यो कताबाट हो खोल्ने। ए यहाँ के के लेखेको छ, 2 year subscription of Rescue Pro deluxe recovery software रे फ्री डाउनलोड। यहाँ के के छ। सो गाइज चाहिँ मैले यहाँ कैँचीले काटेर निकालिसकेँ टक्क लाएर। ए है त, क्या प्रिमियम देखिएछ यार। ओए दामी। दामी छ दामी गाइज, एक्सट्रिम प्रो 200 MBS को। भर्खरै यो गोप्रो कस्तो थेचारियो यार। सो हेलो एभ्रिवान, झोरल नमस्ते सबैलाई, आजको भिडियोमा स्वागत छ। आज चाहिँ मैले टक्क लगाएर होइन सामानहरू किनेर लिएर आएको थिएँ कि अलिअलि, सो त्यही मिलाउन गइरहेको छु। सो त्यही हो आजको भिडियो होइन। टक्क लगाएर यहाँ मेरो 85 mm लेन्स छ गोप्रो है, 50 mm। अनि टक्क लगाएर यहाँ फोनहरू चार्ज भइरहेछ हुक। सो है त, भिडियो चाहिँ अलिक कालो कालो आएको छ होला होइन, टक्क लगाएर होइन म देखाउँछु। ओइ यहाँ छ होइन यो, टक्क लगाएर यो 85 mm को हुक हो कि, टक्क लगाएर है खोल्नु है यस्तो छ। अनि ए यहाँ छ 85 mm, कस्तो कालो लास्टै कालो आएछ क्या टक्क। यसलाई यस्तो गरेर ओ भाइ हुन्न क्या, टक्क लाएर ओए लास्टै कसियो क्या हो। ल आमा चुडी नै गएछ, घुमेको घुमेको गरे। छ्या बिग्रिहाल्यो नि यार, निकाल्नु निकाल्नै मिल्दैन। ओए ल, तर राम्रो त देखियो झैँ लागेन यार मलाई, राम्रो देखियो अरे यो, अन्त ठिकै देखिएछ। अर्को यहाँ 50 mm खसेँ, कतिचोटि खसेँ यार यो, त्यहाँदेखि बवाल काम गर्छ। हो यसलाई चट्ट मिलाएर राख्नु पऱ्यो कि। अरे यार यो बिग्रिहाल्यो नि यार, दिमाग खराब भयो यार।
जाँठा यार, यो बिग्रिहाल्यो नि यार, यस्तो घुमिरहेको सेट यार, यस्तो धेरै कसेँ कि मैले यार, यो निकाल्छु भनेको झन् यो मात्रै घुमिरहेको यार। यो अर्कै खाले हुँदो रहेछ कि यो, जस्तो यिनीहरूकोमा यस्तो लक हुन्छ नि त। यो भयो। अनि अस्ति नै मैले भनेको थिएँ एउटा भिडियोमा, यो क्यामेरा खसेर होइन यहाँ फुट्यो कि, टक्कै फुट्यो, यसरी फुट्यो। सो यसको लागि पनि लिएर आएको होइन, लेन्स हुड। पसिनाको धारा आइसक्यो यार। सो यसले गर्दा बचाएको थियो। अब यसलाई यसको यस्तो लक हुन्छ नि त होइन, टक्क दबायो अनि यसरी फिट हुन्छ ट्याक्क। त्यसको नहुने कि यार, बिग्रिहाल्यो, किन्ने बित्तिकै बिग्रियो यार। ट्याक्क यो भइहाल्यो के अरे यसको। अनि अर्को कुरा, यो किनेको थिएँ क्या मैले, खासै यस्तो रहेनछ यार। टक्कै होइन, यो क्यामेरा छ नि, टक्कै यसमा यसरी हाल्ने कि हाल्यो, यसले चाहिँ सफ्ट बनाइदिन्छ अरे कि। टक्क लगाएर एउटा फोटो हानिदिउँ न त। क्या मेमोरी कार्डै रहेन यसमा। सो यही हो,